उहाँलाई जुन ढङ्गले पक्राउदेखि यावत कुराले जुन ढङ्गले गरिया छ, राजनीतिक रूपमा लखेटिएको हो भन्ने कुरा प्रष्ट छ। र मानौँ अहिले हामी कल्पना गरौँ उहाँ सहभागी भएको विषय 2 अरब बराबरको हो भने 85 अरबका अपराधीहरू को को हुन्? लुटिएका नागरिकको बचत फिर्ता गर्ने चाहिँ कहिले? मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई दुई तिहाईको प्रधानमन्त्री अथवा नेकपा एमाले र नेपाली काङ्ग्रेसका तर्फबाट मन्त्री अथवा प्रधानमन्त्री हुनुभएका माननीयज्यूहरूलाई मेरो नागरिकको तर्फबाट अनुरोध, खुत्रुकेमा राखेको पैसा सहकारीमा पुर्यायो, सहकारी खोल्न अनुमति दिएको राज्यले हो, त्यो सहकारीलाई विश्वास भनेको त राज्यलाई विश्वास गरे हो नागरिकले, अनि सरकार उदासीन हुन पाउँछ? त्यसकारण अरबौँ अरब रुपियाँ चाहिँ तपाईँको 2 खरब 75 अरब रुपियाँ ठगियो भन्ने छ, अनि त्यो बारेमा चाहिँ राज्य बोल्दैन। उही त्यो बच्चाले घुर्की लाए जस्तो ललिपप ललिपप भने जस्तो नागरिकलाई न्याय दिने कुरामा सरकार चुक्नु हुँदैन। यदि सरकारले न्याय दिन सक्दैन भने नागरिकले मत परिवर्तन गर्न सक्न पर्छ। अब अदालतमा गएको कुरा कसैलाई व्यक्तिगत इच्छाले यो चाहिँ ठिक थिएन भनेर नारा जुलुस लाएर हुने कुरा होइन। अब सम्मानित न्यायालयहरूबाट आएको निर्णय नै अन्तिम निर्णय हुनेछ। कानुन र विधिको शासनलाई सबले पालना गर्नुपर्छ।
न्याय पाउँछन् पाउँदैनन् प्रश्न भन्नु पर्यो हजुरले।
अब उहाँले न्याय पाउने नपाउने कुरा चाहिँ मैले भन्ने होइन, अदालतले भन्छ। अब उहाँको सन्दर्भको विषय के हो भने सहकारी ठगी प्रकरणको विषयमा संसदीय छानबिन समिति बनेको थियो। छानबिन समितिले 87 अरब 20 लाख नियर एबाउट रकम चाहिँ सहकारी ठगी भयो, जनता मारमा परे भनेर यही संसदले भन्यो, यही संसदीय समितिले भन्यो। अब रबि लामिछानेजी दोषी भएको नभएको अदालतको गर्भभित्र छ। न्यायालयले अन्तिम किनारा लगाएपछि उहाँ कति रकमको दोषी हो त्यो अदालतले भन्ला। यहाँ तपाईँ हामीले कुनै राजनीतिक पार्टीको नेताले फलानु अपराधी हो भनेर हुने विषय भएन। पहिलो कुरा उहाँलाई जुन ढङ्गले पक्राउदेखि यावत कुराले जुन ढङ्गले गरिया छ, राजनीतिक रूपमा लखेटिएको हो भन्ने कुरा प्रष्ट छ। र मानौँ अहिले हामी कल्पना गरौँ उहाँ सहभागी भएको विषय 2 अरब बराबरको हो भने 85 अरबका अपराधीहरू को को हुन्? 85 अरब ठग्नेहरू को को हुन्? र हिजो मिडियामा काम गर्दै गर्दा रबि लामिछानेजीले जुन चाहिँ गोर्खा मिडिया नेटवर्क प्रालीमा काम गर्नुहुन्थ्यो, त्यो प्राली सञ्चालकको प्रमुख अध्यक्ष आजसम्म जीवी राई कहाँ छन्? हिजो संसदमा जीवी राई समातेन भनेर क्वेसन उठाउने माननीय अहिले गृहमन्त्री हुनुहुन्छ। मेरो आम नेपाली जनताको तर्फबाट माननीय गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के हो भने जीवी राई कहाँ छन्? तपाईँ के हेरेर बस्नु भएको छ माननीय गृहमन्त्रीज्यू? यो मेरो प्रश्न हो। अब बाँकी अरू सवाल भनेको जो खुत्रुकेका थैलीका रकम सहकारी मार्फत चाहिँ नागरिकको पन्जाबाट खसियो, सहकारीमा जम्मा भयो, आज 2,75,000 नागरिक ठगिँदा यो सरकारले सास फेरेको छ कि छैन भन्ने प्रश्न हो जनताको स्तरबाट। लुटिएका नागरिकको बचत फिर्ता गर्ने चाहिँ कहिले? मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई दुई तिहाईको प्रधानमन्त्री अथवा नेकपा एमाले र नेपाली काङ्ग्रेसका तर्फबाट मन्त्री अथवा प्रधानमन्त्री हुनुभएका माननीयज्यूहरूलाई मेरो नागरिकको तर्फबाट अनुरोध, जनताको लुटिएको बचत कहिले फिर्ता हुन्छ? त्यसकारण राजनीतिक रूपमा रबि लामिछाने कति दोषी छन् कति दोषी छैनन् कानुनले भन्छ भोलि, सर्वोच्च अदालतले भन्ला भोलि, त्यस पछाडि उहाँ यतिको दोषी भनौँला। तर राजनीतिक चाहिँ दाउपेचका आधारमा उहाँमाथि राजनीतिक पूर्वाग्रह बढी देखिन्छ होइन, राजनीतिक पूर्वाग्रह बढी देखिन्छ। पक्राउदेखि अन्तिम इच्छा के छ भनेर मृत्युदण्ड दिने पात्रलाई सोध्ने जस्तो क्वेसन चाहिँ एउटा कर्मचारीले सोध्न जायज थिएन र त्यो चाहिँ गलत हो, गलत कुरालाई गलत भन्नुपर्छ। यसमा यति नै भने मैले।
यसमा तपाईँको अन्तिम तपाईँको चाहिँ यो जुन सोध्नु पनि उहाँले त्यो सोध्ने अन्तिम इच्छा के छ भनेर सोध्ने, त्यो सोध्ने व्यक्तिलाई कारवाही हुनुपर्छ भनेर संसदमा आवाज उठाएनन् क्या? किन आवाज उठाएन उहाँहरूले?
होइन, त्यो एउटा व्यक्तिगत आचरण र एटिच्युडको कुरा हो, त्यो भन्न योग्य थिएन। अब जिम्मेवार अधिकारीले त्यसो भन्नु भनेको चाहिँ त्यो उहाँको कमजोरी हो। यसमा यति नै भनौँ, यो ठुलो चाहिँ रफ्तार उठाउने होइन, एउटा पात्रले बोल हो क्या, त्यो राजनीतिक मुद्दा त्यो राष्ट्रिय मुद्दा बन्ने विषय ठिक होइन।
अर्को कुरा तपाईँको संसदीय दलको नेता पनि हुन्छ रबि लामिछानेज्यू, बुझ्नुभयो नि, उहाँलाई हात धोरे लाग्नुपर्ने कारण चाहिँ एमाले काङ्ग्रेस किन हात धोरे लाग्छन् क्या?
होइन, अब त्यो कुनै घटनामा अलिकति उहाँको पनि त्रुटि नभइकन त्यो वातावरण बनेन, थोरै कमजोरी भएरै यसो भयो, केही नभइकन अथवा केही चाहिँ त्यो दृष्टान्त नदेखिकन त्यसरी खेदाइ त भएन, केही कमजोरी भयो होला। अब उहाँले त्यो ठगी गर्ने मनसायले त्यो प्रमाणित चाहिँ भोलि अदालतले गरेपछि डिस्कसन गर्ने कुरा हो। अहिले माननीय रबि लामिछानेजीलाई अपराधी भन्ने होइन, 87 अरबभित्र 85 अरबको खोजी चाहिँ राज्यले किन गर्दैन त? नागरिकको बचत फिर्ता गर्ने ग्यारेन्टी अथवा नागरिकको बचत चाहिँ सुरक्षित छ भन्ने प्रत्याभूति यो सरकारले दिएको अनुभूति गर्नुपर्छ पर्दैन? पीडित जनताले यो सरकार मेरा लागि हो, यो सरकारले मेरो ठगिएको बचत चाहिँ मैले फिर्ता पाउँछु भनेर आज सहकारी पीडितहरू त आश्वस्त भएको अवस्था छैन नि। त्यसकारण यो सरकार जति चाहिँ रबि लामिछानेजीमाथि खनिएको छ त्यो प्रति त्यति जिम्मेवार छैन भन्ने मेरो तर्क हो क्या। त्यो देखिँदैन, त्यो व्यवहारले पुष्टि गरेन अहिलेसम्म आउँदा। त्यसकारण 20,000 25,000 चाहिँ सहकारीमा लगेर राख्ने एउटा सामान्य सडकमा चाहिँ मकै पोलेर बस्यो होला, फर्सीका मुन्टा बेचेर जम्मा पारो होला, एउटा कुखुराको चल्ला चाहिँ हुर्काएर 25,000 जम्मा गर्यो होला, कति कष्ट भयो नागरिकलाई। खुत्रुकेमा राखेको पैसा सहकारीमा पुर्यायो। सहकारी खोल्न अनुमति दिएको राज्यले हो, त्यो सहकारीलाई विश्वास भनेको त राज्यलाई विश्वास गरे हो नागरिकले, अनि सरकार उदासीन हुन पाउँछ? त्यसकारण अरबौँ अरब रुपियाँ चाहिँ तपाईँको 2 खरब 75 अरब रुपियाँ ठगियो भन्ने छ, अनि त्यो बारेमा चाहिँ राज्य बोल्दैन। उही त्यो बच्चाले घुर्की लाए जस्तो ललिपप ललिपप भने जस्तो सरकार र सरकारमा सहभागी दलका नेताहरू रबि लामिछाने रबि लामिछाने भएर भनेर
यो सम्पूर्ण जनताले रविलाई दोष लगाएको छैन। यहाँ सुन्नु, सहकारीबाट ठगिएका पीडितहरूलाई सोद्धाखेरि जीवी राईलाई चाहिँ हामीले समाउन आह्वान गरेको हो, तर रविलाई समाइयो, गलत काम गरेको छ भनेर नागरिक गुनासो पनि यही छ क्या सडकतिर।
जनतालाई न्याय हुन्छ, जनताले न्याय पाउनु पर्यो। होइन, अनि मैले पनि तपाईँलाई अघि भनिसकेँ, यो कुरा दोहोरिन्छ होइन, अब माफ गर्नुहोस्। अहिलेको माननीय वर्तमान चाहिँ गृहमन्त्रीज्यू संसदमा माननीय हुँदा प्रतिपक्षमा हुँदा उहाँले बोलेको जीवी राई खोइ जीवी राई खोइ भन्नुहुन्थ्यो। अहिले उहाँ आफै गृहमन्त्री हुँदा म नागरिकको तर्फबाट प्रश्न गर्छु, जीवी राई कहाँ छन्? जीवी राई जस्ता सहकारी ठग्नेहरू कहाँ कहाँ छन्? हो, त्यो खोजी किन गर्दैन सरकारले?
राम हरि खतिवडाज्यू, तपाईँ चाहिँ नेपाली काङ्ग्रेस महामन्त्रीज्यूहरूसँग त भेटघाट भएको पनि बेला बेला क्लिपहरू आइरहेको छ नि त बजारतिर।
होइन, अब त्यो क्लिपहरू त कति आए कति आएनन्, पुरानै भेटघाटका क्लिपहरू पनि बाहिर ल्याएका हुन्छन्, राजनीतिमा चाहिँ यो फरक ढङ्गले स्टन गर्छन्, त्यो कुरातिर म धेरै गइनँ। सरकारसँग मेरो प्रष्ट कुरा के हो भने सम्माननीय प्रधानमन्त्रीज्यू होइन, प्रधानमन्त्रीज्यूले सहकारीबाट ठगिएका नागरिकको बचत फिर्ता गर्ने कहिले हो, कसरी हो, त्यो कुरा यो 2/3 निकटको सरकारले किन भन्न सक्दैन? र 87 अरब चाहिँ संसदीय छानबिन समितिले यति ठगियो 40वटा सहकारीबाट भन्ने, 40वटा सहकारीमा 87 अरब नागरिकको बचत ठग्ने ठगहरू को को हुन्? राज्यले चाहिँ जनतालाई यी ठगहरू हुन्, हामी तिनको जायजेथाबाट पनि त्यो असुल उपर गरेर नागरिकलाई फिर्ता गर्न सक्छौँ भनेर जनताप्रति इमान्दार, राष्ट्रप्रति इमान्दार, देशभक्तपूर्ण सरकार भनेर आफूलाई भन्ने अनि जनतालाई न्याय चाहिँ यो विधिले दिन्छु भनेर भन्न नसक्ने चाहिँ कारण के हो? मेरो सरकारलाई प्रश्न यो हो।
तपाईँको जति पनि सहकारीमा बचत गरेका नागरिकहरूले जुन बचतहरू छन् नि, 2 रुपियाँ 4 रुपियाँ बचत गरेको, उहाँहरूलाई थाहा छैन क्या त्यहाँभित्र राजनीतिक चलखेल भएको, राजनीतिका चाहिँ नेताहरूको चाहिँ त्यो तपाईँको चाहिँ जति पनि लघुवित्त सहकारी उहाँहरूको चाहिँ लगानीमा चाहिँ खोलिएका सहकारी पनि उहाँहरूलाई थाहा थिएन क्या नागरिकहरूलाई।
होइन, अब सरकारले कसले चलखेल गर्यो, त्यो सहकारी सञ्चालन ऐन छ नि, ऐन विपरीत जानेहरू जो सहकारी सञ्चालनको मापदण्ड छ, सहकारी ऐन छ, त्यसले तोकेको विधानभन्दा बाहिर गएर ऋण लियोस्, ऋण प्रवाह गरोस्, जो जो दिने हुन्। प्रत्येक सहकारीमा ऋण समिति छैन, ऋण असुल उपर समिति होला, ऋण प्रवाह गर्ने समिति होला। अनि त्यो विधान विपरीत कार्य गर्ने त सबै त्यो ठगीमा संलग्न हुन्। ती सबैलाई चाहिँ होलसेलमा सहकारी ऐन अन्तर्गत राज्यले कारवाही गर्ने हो भने त्यो बचत त भोलि आउँछ त।
होइन, त्यो कारवाही गरौँ भने आफ्नै कार्यकर्ता जाने भयो, आफ्नै केन्द्रीय सदस्य, जिल्ला सदस्य सबै जाने भयो क्या। त्यो डर छ क्या दुई दल पार्टीलाई।
होइन, छोराले अपराध गर्छ अनि बाउ प्रधानमन्त्री छ, मेरो छोराले अपराध गरेको चाहिँ गीता पाठ गरेको हो भन्न मिल्छ? त्यसकारण राज्य निष्पक्ष हुनपर्छ। राज्यले आग्रह पूर्वाग्रह पाल्न हुँदैन र नागरिकलाई न्याय दिने कुरामा सरकार चुक्नु हुँदैन। यदि सरकारले न्याय दिन सक्दैन भने नागरिकले मत परिवर्तन गर्न सक्नपर्छ। यी चाहिँ सत्तामा बसेर पनि जनतालाई न्याय दिन नसक्ने राजनीतिक प्रवृत्ति र चरित्रमाथि जनताले खबरदारी गर्दै नयाँ राजनीतिक विचारमा नयाँ चाहिँ युवाहरूलाई प्रमोट गर्न जनताले मानसिकता बनाउनुपर्छ।
अब जनता सचेत हुनु पर्यो, जनताले चिन्नु पर्यो यो दुई दल सरकारलाई।
होइन, दुई दल तीन दलको कुरा भएन। यहाँ जति पनि दल अहिले सत्तामा सहभागी छन्, न्यायको प्रताभिति कुनै पनि दलले गराएका छैनन् र दुनियाँभरका भ्रष्टाचारी काण्डमा चाहिँ सेटिङ हुने, जनतालाई न्याय दिने कुरामा भए यो संसदमा उभिएका उपस्थित भएका दलहरू नागरिकलाई न्याय दिने कुरामा एक ठाउँ आउन नसक्ने कारण के हो भनेपछि जनताप्रति इमान्दारिता नभएर हो भन्ने प्रश्न तपाईँ हामी नागरिकको तहबाट उठाउन पछि पर्न हुँदैन।
अब हामी अन्तिममा छौँ आदरणीय सर, अन्तिममा छौँ। अब रबि लामिछानेलाई न्याय दिनको लागि चाहिँ कस्तो खालको कदम चाल्दा ठिक हुन्छ, हजुरले प्रष्टमा आम जनता सामु भनिदिनु पर्यो।
होइन, अब अदालतमा गएको कुरा कसैलाई व्यक्तिगत इच्छाले यो चाहिँ ठिक थिएन भनेर नारा जुलुस लाएर हुने कुरा होइन। अब सम्मानित न्यायालयहरूबाट आएको निर्णय नै अन्तिम निर्णय हुनेछ। कानुन र विधिको शासनलाई सबले पालना गर्नुपर्छ। तर चाहिँ षड्यन्त्रमूलक र पर्दा पछाडिबाट गेम खेलेर न्याय मार्नु चाहिँ हुँदैन।
यो कानुनलाई बुलन्द आवाज उठाउन लागि चाहिँ सशक्त ढङ्गले चाहिँ जनताहरूले पनि साथ दिनु पर्यो क्या।
होइन, अब न्यायमूर्तिहरूको चाहिँ टेबलमा पुगेको कुरा अब न्यायालयबाट निरूपण हुने कुरामा आश्वस्त हुने, विश्वस्त हुने भन्दा अर्को विकल्प छैन। अदालतको विषयमा नारा जुलुस गरेर हुने विषय होइन।
समय दिनुमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।